अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः प्रधानमन्त्री बनेका छन्। उनलाई बिहिबार राति राष्ट्रपति भण्डारीले सबैभन्दा ठूलो दलको संसदीय नेताका हैसियतले प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। उनले शुक्रबार दिउँसो 2 बजे राष्ट्रपति भण्डारीबाट शपथ लिनेछन्। राष्ट्रपति भण्डारीले दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमतीय सरकार गठनका लागि समय दिए पनि विपक्षी दलहरूले बहुमत पुर्याउन नसकेपछि ओली प्रधानमन्त्री बनेका हुन्। उनी प्रतिनिधि सभाको सबैभन्दा बढी सदस्यहरू भएको पार्टीको संसदीय दलका नेताको हैसियतमा संविधानको धारा 73 को उपधारा 3 अनुसार प्रधानमन्त्री बनेका हुन्। यद्यपि संविधान अनुसार ओलीले प्रधानमन्त्री नियुक्ति भएपछि फेरि विश्वासको मत संसदबाट लिनुपर्नेछ। ओलीले प्रधानमन्त्री पदमा नियुक्त भएको मितिले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। यदि त्यसबेला उनले विश्वासको मत लिन नसके ओली स्वत पदमुक्त हुनेछन् र सोही धाराको उपधारा 5 अनुसार उपधारा 2 अनुसारको दलको कुनै सदस्यले विश्वासको मत लिने आधार प्रस्तुत गरेमा उनलाई प्रधानमन्त्री पदमा नियुक्त गर्न सक्ने संवैधानिक आधार रहेको छ। उक्त संवैधानिक प्रावधान अनुसार पनि सरकार गठन नभए राष्ट्रपतिले 6 महिनाभित्र निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति घोषणा गर्न सक्नेछन्। संसदमा हाल 267 सदस्य रहेका छन्। त्यसमध्ये एमालेका मात्रै 121, काङ्ग्रेसको 61, माओवादी केन्द्रको सभामुखसहित 50, जसपाको 32, राप्रपा, नेमकिपा र राष्ट्रिय जनमोर्चाको समान एक एक जना सदस्य छन्। 27 वैशाखमा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन खोजेका थिए, तर लिन सकेनन्। त्यसपछि उनी स्वत पदमुक्त भएका थिए। त्यसपछि सोही दिन राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अनुसारको सरकार गठनका लागि आह्वान गरेकी थिइन्। उनले सरकार गठनका लागि दिएको समयसीमा 3 दिनको थियो र त्यो समयसीमा आज राति 9 बजे सकिएको हो। समयसीमामा विपक्षी गठबन्धनमा रहेको कंग्रेस, माओवादी र जनमोर्चा जसपाको महन्त ठाकुर पक्षले समर्थन नगरेको र एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल पक्षीय सांसदहरूले राजीनामा नदिएपछि वैकल्पिक सरकार गठन प्रक्रिया असफल भएको हो। यसअघि 2074 साल फाल्गुन 3 गते माओवादी केन्द्रको समर्थनमा ओली संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका थिए। पछि दुई पार्टी एकता भएर नेकपा बनेको थियो। तर गत फाल्गुन 23 गतेको सर्वोच्चको फैसलासँगै नेकपा विभाजित बनेपछि भने माओवादीले ओलीलाई साथ नदिएपछि ओली सरकार सङ्कटमा परेको थियो। सोअघि 2072 असोज 25मा उनी पहिलोपटक प्रधानमन्त्री बनेका थिए। यससँगै ओलीले प्रधानमन्त्रीमा ह्याट्रीक पूरा गरेका छन्।